खुट्टा पनि ठिक छ, अलिकति चाक चाहिँ भएन कि, यस्तो हुनुपर्ने कि चाक।
अगाडि चाहिँ नाचेर बस्ने भने मेरो यस्तो लुगा, यस्तो लुगा लगाएर पठाउमा कसरी जान्छ?
साथीहरू नमस्ते, सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। अनि आज चाहिँ मैले प्र्याङ्क भिडियो लिएर आएको छु। अगाडि नै भन्दैछु कि सरी, गाली चाहिँ नगरिदिनु होला। अनि सो फर्स्टमा चाहिँ के भन्न चाहेँ भने ह्याप्पी बर्थडे टु you मेरो साथीलाई चाहिँ, मेरो बेस्ट फ्रेन्ड। किनभने मैले चाहिँ विस युट्युबबाट पनि गरिदिएको छु, भेट्न चाहिँ पाएको छैन, धेरै भइसक्यो, लङ टाइमै भइसक्यो भेटघाट। बिहे गरिसकेपछि त खासै भेटघाट पनि छैन, घुमघाम पनि छैन, केही छैन। तर बर्थडे मनाउँछु चाहिँ भनेको थियो, अनि क्यान्सल भइसकेको रहेछ। अघि नै पनि मेरो बुढालाई भनेको थिएँ कि बर्थडे मनाउँछ अरे, जानुपर्छ आज चाहिँ, म छोरी लाँदिनँ भनेको थियो। साडी लाएर जाने भनेको प्लान थियो होइन, साडी लाएर आउने भनेको सबैजनाले, तर बर्थडे नमनाउने क्यान्सल भयो अरे भन्यो। अनि सो त्यही भएर चाहिँ म चाहिँ हाफ प्यान्ट लाएर मेरो बुढोलाई प्र्याङ्क गर्न आँटेको। म चाहिँ साडी लाउँदिनँ, अब यो हाफ प्यान्ट लाएर क्लबमा जानु आँटेको अरे, बर्थडे क्यान्सल क्लबमा गर्ने रे भन्ने, त्यही भएर चाहिँ प्र्याङ्क गर्नु आँटेको है। सो साथीहरू, आज चाहिँ म डेन्जर प्र्याङ्क गर्नु आँटेको छु। फर्स्ट टाइम त होइन कि यस्तो लुगा लगाएको चाहिँ फर्स्ट टाइम नै हो है मैले। अनि सो आज चाहिँ म प्र्याङ्क गर्छु मेरो बुढोलाई। अब चाहिँ म उनीहरू दुईजनाले पनि बाहिर पठाइदिन्छु, नुहाउने भनिरहेको छ, त्यही भएर अब तिमीहरू पनि बाहिर जाऊ है नुहाउनलाई। ल भिडियो बनाऊ। मैले चाहिँ अब स्ट्यान्ड र मोबाइल चाहिँ अफ गरेर राख्छु, अफ गरेको जस्तो गरेर। अनि सो हेर्नुहोस्, यस्तो देखेको रहेछ, मलाई कस्तो कमेडी लागिरहेको छ आफैलाई आफैलाई। अनि म चाहिँ मेकअप गरेको जस्तो गरेर बस्छु। बहिनी पनि बाहिर नुहाएर घाम तापिरहेको छ, अनि छोरी पनि लगेको छ। अब चाहिँ कपाल तानेको मेकअप गरेको जस्तो गर्छु। अनि कस्तो देखेको छ गाइस, मलाई ऐना मात्रै हेर्न मन लागिरहेछ। होइन, कपाल तान्ने चाहिँ कहाँ राखेछ?
के लाउ? के लाएर जानु?
साडी क्यान्सल भयो कि, साडी नलाउने भयो।
किन?
अनि साडी नै त्यो के भन्छ, कोही पनि नलाउने भयो अरे, त्यही माथि उहिले के बर्थडे क्यान्सल, बर्थडे क्यान्सल भन्दा पनि बर्थडे त्यो ठाउँमा क्यान्सल भयो।
कहाँ मनाउन लागेको?
बर्थडे फेरि क्लबमा मनाउने र अहिलेसम्म म गएको पनि छैन।
क्लबमा?
अनि साडी लाएर नगर्नु नि। कस?
कल गरेर।
कल चाहिँ किन गर्नु पर्यो त? क्लिप्स भएर त रेडी हुँदैछु त म। कपाल पनि तान्नु पर्यो।
कल गर त।
कल किन गर्नु पर्यो?
कहाँ जान लागेको भनेर।
कस्तो लागिरहेछ यो लुगा पनि है, राम्रो देखेको छ मलाई।
के लाउन जान लागेको?
यस्तै लुगा लाएर आउनु रे के भन्दा, यस्तै लुगा लाएर।
कुन लाउने त?
यो लुगा लाएर।
योही?
अँ, रेडी भइसकेको म।
हावा कुरा नगरे।
हो। मेकअप गर्नु पऱ्यो।
अर्को लगाएर जाऊ।
कुन अर्को?
त्यो रातो वाला लाऊ।
कुन रातो वाला?
रातो त्यो सुरुवाल हो कि प्यान्ट हो?
छ्या, त्यस्तो ट्राउजर लगाएर जान्छ?
ए, यस्तो लगाएर जान्छ?
उनीहरू सबैले यस्तै लगाएर जाने।
कसले भनेको? मान्छेले लाउँदा चाहिँ के भयो त? तिमी त्यो लगाएर जाऊ न।
हाफ प्यान्ट पनि छैन।
म नुहाएर आउँछु।
ठ्याक्कै मिलेछ फेरि यो लुगा। कहाँ नुहाएर आउँछु? म जान्छु है, म त्यतिकै। यसमा जुत्ता लाउनु पर्ने हो, बुट त छैन, बुट त थियो।
अर्को लाऊ।
कस्तो देखेको छ यो माथिमा स्वेटर लाउँछु क्या, लङ कोट लाउँछु होला।
अर्को लाऊ भनेको रातो चाहिँ लाऊ।
राम्रै देखिरहेछ नि, कस्तो यो हाफ प्यान्ट पनि।
राम्रो त राम्रै हो, रुममा बस्दा।
फ्रक रहेछ भनेको, फ्रक जस्तै देखिरहेछ। वाउ गाइस, फर्स्ट टाइम लगाएको के मैले, फर्स्ट टाइम लगाएर जाँदैछु, त्यो पनि जान पनि फर्स्ट टाइमै जाँदैछु क्लबमा पनि। तपाईँले त पुगिसक्यो होला नि पहिला पनि।
क्लबमा जान्छ कि अहिले? कल गर्दा।
यस्तरी मेकअप गरेर जानुपर्छ नि।
कल गर्दा।
मोबाइल त बहिनीले लग्यो खेल्नलाई, अहिले एकछिनमा कल आउँछ अरे।
अर्को लाएर जाऊ त मुना।
हेत्तेरिका, चुप लाग्नुहोस् न बुढो, म लाएर जान्छु नि। कहिले कहिले त लाउन दिनुपर्छ नि।
कस्तो लुगा हो यो?
ल, कट्टु त छ है, मेरो कट्टु छ है, अर्को पनि यसमै सेट हो। के यो फ्रक मात्र भनेको? अचम्म।
कस्तो त यो?
बुढै हान्छ है त।
यो अर्को लाएर जाऊ त। अर्को लाऊ है, मैले भनेको छु, यो लाएर चाहिँ जाने होइन।
अलि मेकअप पनि अलि राम्रै गर्नुपर्छ होला नि।
पैसा कि छैन?
छैन, पैसा पनि गर्नु त।
अर्को छैन।
गर्दिनँ भनेको है छिटो। एहे, कस्तो मान्छे नि हौ। म त गएँ है अब यही लाएर। हेलो, नआउनु चाहिँ जाने होइन तपाईँहरूले, म त जान्छु पो यतिकै।
तिमीले टाउको पुछ्ने टालो कहाँ राख्यौ?
छैन, म जानु लाग्यो म त।
मुना, चेन्ज गरेर जाऊ है, मैले भनेको छु।
जहाँ हो, एकछिन केक काटेर आइहाल्छु यतिकै।
ए, केक काटेर जाँदाखेरि चाहिँ यस्तो लाउने?
अनि उनीहरू सबैले लाउँदो रे।
बाहिरै मान्छे बसिरहेको, घरबेटी छ।
भएको त, अनि के गर्नु त?
यस्तो लुगा लगाएर बाहिरतिर जान्छ?
यो लुगा कसैले नलाउने हो र?
ल, पैसा छैन कि क्या हो?
खोइ।
हँ? चाहिन्छ कि चाहिँदैन?
अनि मेरो रातो देख्ने लिपस्टिक कहाँ राखेको? त्यहाँ छ।
तिमी साँच्चै यही लाउन लाग्यो कि क्या हो?
अँ। न त के मेकअप गरेर लुगा लगाइसकेपछि मेकअप गर्छ?
कुडा खान्छ मुना, मैले भनेको छु, अर्को लगाएर जाऊ।
मान्छेको बुढाहरूले त जान दिँदो रहेछ त।
जान दिएको कुरा कराउने होइन है।
अहिलेसम्म लाग्दैन कहाँ जाओस् भन्ने त कहाँ आउँछ।
कल गर्छ। कहाँ मनाउन लाग्यो? कुन ठाउँ? हिजो त बर्गर हाउस भनेको थियो त।
तपाईँको उसमा रे, क्लबतिर।
क्लब बिहान खोल्छ?
अच्छा, अहिले चाहिँ बिहान हो त, अब 2-3 बज्न आँटिसक्यो। म जाँदा त रात भइहाल्छ।
कुन क्लबमा?
हँ?
कुन क्लबमा?
कोटेश्वर। लाज त लाग्छ मलाई पनि, तर के गर्नु त अनि, सबैले त्यही लुगा लगाएर आउँछ। कपाल पनि बनाएर जानु पर्यो हो, यस्तो लुगामा अलि ड्रेसअप त बनाउनु पर्यो, ड्रेसअप अनुसारको त कर्ली सर्ली गरेर जानु पर्यो नि, होइन?
लुगा चाहिँ पुग्यो। अर्को लाऊ है भनेको भनेको छु, अर्को लाऊ है।
बहिनीको मोबाइल चार्जमा रहेछ।
अर्को लाऊ भनेको हुन।
कसो अर्को? साडी कसैले लाउँदैन रे, अनि मैले रेडी पारेर राखेको साडी हो। अनि म त साडी लाउँदैन भने चाहिँ अनि मेरो लुगै छैन कि त्यो लङ त्यो प्यान्ट स्वेटरहरू त कहाँ त्यो त्यहाँतिर जाँदा लाउँछ होला त। गर्मी महिनामा त्यो पनि के खालको मान्छे।
ल, तिमीलाई के लाग्छ, यसले सुहाएको छ?
सुहाएको छैन?
छैन।
कसरी?
कसरी?
खोइ, मलाई सुहाएको जस्तो लागिरहेछ त। हो, खुट्टा पनि ठिक छ। अलिकति चाक चाहिँ भने के यस्तो हुनुपर्ने के चाक, होइन?
अर्को।
हल्का यति यतिको त हुनुपर्ने हो। उठ्दाखेरि नै यस्तै भयो कि छैन। खुट्टा चाहिँ अलिकति ठुलो भएको हो कि।
ए, खुट्टा चाहिँ ठुलो भएको।
अँ।
हेर्दै मान्छेले हावाले उडाउला जस्तो बाँस जस्तो।
त्यस्तो चाहिँ देखेको छैन होला है।
छैन।
त्यतिसम्म त।
छैन, त्यही भएर यो यस्तो नलाऊ भनेको न।
जुत्ता लाउँछु। यत्तेरिका, के गर्नुभयो?
अर्को लाऊ।
चुप लाग्नु है, कहिले कहिले त मेरो पनि खुसी हुन्छ नि।
सिलेक्स लाउ न त यहाँ नत्र।
कालो सिलेक्स पनि सिला मुनिसम्म लगाएर कसले जान्छ जोकर जस्तो गएर चाहिँ अचम्म जोकर बनेर जानुपर्ने।
को को लाउँछ अरे यस्तो?
सबैले। ए के भयो कपाल मिलाइदिन्छु नि तपाईँलाई आउँछ तानिदिनु त।
कहाँको भयो?
आफ्नो बुढी भए हँ राम्रो चिटिक्क परेर साथीहरूसँग जस्तो छ उस्तै जाओस् भन्न त कहाँ।
ओहो, आफ्नो बुढीको खुट्टा यत्रो भएको भए पो अलि जाऊ भनेको।
मान्छेको बुढीहरू चाहिँ मोटी भएर मान्छेहरूको बुढाहरूलाई चाहिँ दुब्ली मनपर्छ अरे। तपाईँहरूलाई चाहिँ यत्रो यत्रो भ्यात्त परेको खुट्टा चाहिने नि।
होइन, तिघ्रा अलिक ठुलो भएको पो मनपर्छ त। सुहाउँछ, मनपर्छ चाहिँ सुहाउँछ, तर यस्तो तिमीलाई सुहाएको छैन कि कसम हो।
ठुलै छ त यत्रो। ए मनपर्छ, यत्रो तिघ्रा बनाएर हिँड्नुपर्छ।
होइन, अलिकति ठिक्क हुनु पऱ्यो कि तिघ्रा। अनि तिम्रो त बाँस जस्तै छ, यो त बाँसै हो, बाँस। यहाँ हेर्नु यहाँ।
मेकअप भएछ कि कस्तो देख्यो मेकअप? कति बज्यो? ए
यो नलाउ त, मैले भनेको थिएँ यो नलाउ त, यो नलाउ त, यो नलाउ, मैले भनेको छु है।
राम्रो देखेन। जुत्ता लगाएर हेर्छु म कस्तो देख्दो रहेछ। खोइ जुत्ता कहाँ छ मेरो?
छैन बाहिर।
कहाँ राख्नु जुत्ता?
ए त बाहिर
जानु त लिनु जानु, त्यो मलाई देख्छ कि मान्छेहरूले।
ए देख्न यहाँसम्म जान त यस्तो हुने छ, अनि बाहिर कसरी जान्छ?
खर्केसी अङ्कल गएपछि जाने हो यो। छिटो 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 छिटो, के ढिलो हुन्छ भनेको केक काट्नुभन्दा अगाडि नै आउँछ।
खोइ यो नलाउ है, मैले भनेको थिएँ, मैले भनेको छु है मैले।
ल छिटो जुत्ता लिएर आउनु, रेडी भइसकेको म।
अर्को ल पाइप ल।
सारी सारी पारी त्यो प्यान्टहरू ट्राउजर चाहिँ लाउँदिनँ है, प्यान्ट पनि जिन्सको प्यान्ट किनिदिनु न त। छिटो लिएर आउनु, ढिलो भइसक्यो। अहिले नानी घुमाउन लाँदाखेरि म पनि गएर आइहाल्छु भनेको। कस्तो मान्छे है। जुत्ता पनि कहाँ तल पुऱ्याइसकेछ मेरो मान्छे।
यो हो र
अँ हो हो।
फोहोर छ त।
खोइ छैन, के गर्ने त?
अर्को लगाएर जा, अर्को चाहिँ ए यसले सुहाउँछ कि
कुन चाहिँ अर्को? यस्तोमा हिल सुहाउँछ?
यो लगाऊ, यो चाहिँ भएन भने अर्को चाहिँ जुत्ता लाउ न यस्तैमा। पहिला यो ट्राई गरेर हेर न।
कसरी लाउने तपाईँ? यहाँ हेरेर त नबस्नु नि मान्छे, के टल्ल परेर हेरेर बस्छ। यहाँ र यहाँ कट्टु पनि छ कि सुहाउँछ?
तर अर्को लाउँ न प्यान्ट।
कुन? किन?
होइन होइन, छैन होइन, लास्टै के खुट्टा त कुखुराकै खुट्टा जस्तो देख्छ यार, कसम भनेको।
यसले सुहाएन? कस्तो देख्यो?
अँ
भयो होला हौ, भएन
यो चाहिँ सुहाएन है, सुहाएन है, मैले भनेको छु।
यत्रो छिटै।
अर्को प्यान्ट ल, अलिक तल गर्दा यो कस्तो माथि गरेको त,
ए यहाँ त लाउँछ नि, कहाँ यहाँ उसमा लाएर हिँड्नु भयो। अब चाहिँ म जान्छु। कुनले मोबाइल लागेर जाउँ, बहिनीले लगेर गएको रहेछ।
यसलाई यही लगाएर जान लागेको कि के हो?
अँ कसम हो साँच्चीकै, नत्र म के यो लुगा लाएर मेकअप गरेर रेडी भएर बस्छ त्यत्रो टाइम लगाएर, ढिलो हुँदैन मलाई। कहिले साडी लाउनु?
को नाच त,
कस्तो गीत बजाउँछ त त्यहाँ
ल नाच त, ल तामाङ जुनसुकै भए पनि नाच।
तामाङ?
जुनेली रातै रातैमा नाच्न त नाच जान लाग्यो, केक पो खान जान लाग्यो त।
नाच्छ होला नि त तिमी त।
भुले तिम्रो बातै बातैमा।
दुनीको अगाडि चाहिँ नाचेर बस्यो भने फेरि यस्तो लुगा।
यसरी नाच्न जानु।
केमा जान्छ?
पठाउ।
ए, पठाउमा जान्छ। यो लुगा लगाएर कसरी जान्छ?
अनि मान्छेहरू जानु हिँड्छ त यसरी।
यस्तो लुगा लगाएर पठाउमा कसरी जान्छ? कसरी बस्छ? कसरी?
बस्न चाहिँ जाने।
कसरी बस्छ ल?
मान्छेले देख्छ।
पठाउमा कसरी बस्छ तिमी?
अनि भित्र पनि यत्रो कोट हाफ छ त्यसको यसरी। यिनीहरूले यो मात्र भनेको यत्रो छ मेरो
बेइज्जतै हुन्छ, बेइज्जतै गर्छ। अर्को लाउ त। मलाई रिस उठ्यो है अहिले मैले भने।
के को अर्को नि अर्को? मैले भने त जिन्सको प्यान्ट छैन मेरो, जिन्सको प्यान्ट भएको भए मैले नङै लाएर जान्थ्यो। त्यो ट्राउजर मात्र कति लाएर जानु त मान्छेहरूले।
ट्याक्सीमा जाऊ।
ल, ट्याक्सीमै जान्छु।
कहाँको कहाँसम्म, कुन ठाउँ?
कोटेश्वर।
कोटेश्वरसम्म?
अँ। किन महँगो हुन्छ?
सिनामङ्गलको मान्छे कोटेश्वरमा किन बर्थडे मनाउँछ?
त्यहाँ उसमा मनाउने रे के, बर्गर हाउसमा होइन, क्यान्सल भयो अरे बर्गर हाउसमा। के गर्न काट्ने, साथीहरू भेटाउने भनेर हो। ए ए।
नाचेर बस्ने, नाचेर बस्ने।
त्यहाँ गएर।
त्यहाँ गएर चाहिँ नाच्ने भनेर मैले भनेको छु फेरि।
है, टिकटक त
त्यहाँ पुग्ने भिडियो कल गर्ने फटाफट, मलाई दिनभरि भिडियो कल गर्दै बस्छ।
अनि त्यहाँ गएर चाहिँ भिडियो कल गरेको थियो, बेइज्जतै कुरो गर्दै।
नाच्ने होइन, यस्तो लुगा लगाएर नाच्छ।
सँगै गर्छ क्या हो भन्नु।
यसो लुगा
फ्री, एकछिन फ्री छोड्दै हुन्छ त नानी नलगी जाँदाखेरि, फ्री जाँदाखेरि नाच्दै के भयो त, यस्तो बिहे गरेको थाहा हुँदैन जाने।
यो केटा भेट्नै जान लाग्यो क्या हो?
अघि नै बर्थडे भनेर त्यत्रो थाहा छैन।
अनि के मङ्गलसूत्र
फोनमा त्यत्रो बोलेको चाहिँ के त बर्थडे भनेर।
जाऊ।
जाऊ यति नै।
जाऊ।
जाऊ साँच्चीकै।
जाऊ जाऊ।
जाऊ, हुन्छ, जान्छु। रिसाएर भनेको त होइन नि। रिसाएको चाहिँ हो कि होइन भन्नु त? घर भिडियो कल हेर्नुहोस् त। एकछिन एकछिन नजानु त, एकचोटि एकचोटि रहँदैन, लाउनु न एकचोटि। म त्यहाँ गएर चाहिँ रिसाउन चाहिँ पाउँदैन होइन, यतिकै जानु त भनिहाल्यो होइन। अनि अब त्यहाँ फिक्स त हुँदैन नि त, के कतिखेर काट्छ के हुन्छ होइन, थाहा हुँदैन। ढिलो हुन पनि सकिन्छ, राति पनि हुन सकिन्छ, नाच्ने रमाइलो गर्ने पनि भन्नु सक्छ। नाच्नु पनि पऱ्यो भने म नाचेको कसैले भिडियो पठायो भने चाहिँ रिसाउनु भएन है। चाक पनि छैन, कसरी नाच्ने हो त्यहाँ गएर यस्तो नाच जानु।
के चाक तिमीलाई नाच्न चाक हुनु भने?
अँ। डान्स प्र्याक्टिस गरेर त जानु पर्यो। कस्तो गीत बजाउँछ, बजाउँछ कि तामाङ गीत बजाउँछ कि।
के छ हौ खासमा?
कहाँ?
यो भित्र होइन, के हो?
कट्टु उयो।
होइन, कस्तो खाले कट्टु?
ओइ, कट्टु भनेको देखेन यहाँ यत्रो रातो।
कस्तो खाले सिल्याक्स हो कि क्या हो?
छैन कि त्यस्तै। अँ, सिल्याक्स हो।
छुट्टै आएको हो यो
यत्रो मे
छुट्टै हो कि कस्तो हो?
छुट्टै होइन, यसकै हो, सँगै हो।
सँगै कस्तो हो? है?
हे भगवान्। भिडियो बनाएको समय होइन, यत्तिकै भनेको, म अर्कै लुगा लगाएर जान्छु पो, अलि ढिलो हुन्छ अरे के बर्थडे, त्यही भएर। होइन, बर्थडे त मनाउँदैन अरे, अनि मैले त्यही भएर भिडियोबाटै अघि नै भनिसक्यो ह्याप्पी बर्थडे भनेर। बर्थडे क्यान्सल भयो अरे क्या, त्यही भएर रिस उठेर यस्तो लाएर प्र्याङ्क बनाइरहेको छु यहाँ।
के प्र्याङ्क?
प्र्याङ्क गरेको नि, अब बर्थडे नै नमनाउने भएर एक कट्टु लायो। कस्तो देख्ने रहेछ क्या मलाई यस्तो हेरेको त, अनि यो रहेछ। गयो मेरो बुढो त, कस्तो मान्छे छ, रिस आएर। साँच्चीकै कस्तो देखिरहेछ, फोटो खिच्नु पर्ला कि क्या हो। सरी सरी साथीहरू, नराम्रो कमेन्ट चाहिँ नगरिदिनु है। मैले अहिलेसम्म कसम अहिलेसम्म यस्तो लुगा लगाएको पनि छैन। बाहिरतिर त लाएर जान पनि सक्दैन, तर भिडियो चाहिँ बनाइसक्यो है, के भन्नु, सबैले देखि नै हाल्छ यस्तो लुगा लाएर बनाएको, मार्छ मलाई। ल साथीहरू, आजको प्र्याङ्क चाहिँ यत्तिकै भयो होइन। सरी भन्न चाहेँ हजुरहरूले, नराम्रो कमेन्ट नगरिदिनु होला प्लिज प्लिज प्लिज। प्र्याङ्क गरेको, मेरो बुढालाई प्र्याङ्क भनेको पत्ता नि क्या हो, नन टोइलेटभित्र छिरिसक्नु भएछ। सो त्यही भएर चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। मेरो छोरी पनि बाहिरतिर लगेर गएको छ, बहिनी दुईजना, अनि उसको आन्टीहरू पनि छ, त्यही भएर चाहिँ। सो बाई बाई साथीहरू, बर्थडे चाहिँ बर्थडे नै थियो, नमनाउने क्यान्सल भएर चाहिँ त्यही भएर जाँदिनँ। Thank you so much सबैजनालाई, बाई।